अङ्गुरको बोट। साँचो अङ्गुरको बोट म हुँ र मेरो पिता कृषक हुनुहुन्छ। ममा फल नफल्ने हरेक हाँगालाई उहाँले काटिदिनुहुन्छ र फल फल्ने हरेक हाँगालाई झन बढ्ता फल फलोस् भनेर छिमाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेका वचनद्वारा तिमीहरू अघिबाटै शुद्ध भइसकेको छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा अङ्गुरको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैन। अङ्गुरको बोट म नै हुँ र तिमीहरू हाँगाहरू हौ। जो ममा रहन्छ र म त्यसमा रहन्छु, त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। र यदि कोही ममा रहेन भने ऊ त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। तिनलाई बटुलेर आगोमा फालिन्छ र जलाइन्छ। यदि तिमीहरू ममा रहौ र मेरो वचन तिमीहरूमा रहे भने जे तिमीहरूलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। यदि तिमीहरूले प्रशस्त फल फलाएर तिमीहरू मेरा चेलाहरू हौ भनी प्रमाणित गर्यो भने त्यसैद्वारा मेरा पिताले महिमा हुनेछ। मेरा पिताले मलाई प्रेम गर्नु भए झैँ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहिरहो। यदि तिमीहरूले मेरा आज्ञाहरू पालना गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालना गरेको छु र उहाँको प्रेममा रहेको छु। मैले यी कुरा तिमीहरूलाई भनेको छु कि मेरो आनन्द तिमीहरूका रहोस् र तिमीहरूको आनन्द पूर्ण होस्। मेरा आज्ञा यही हो, एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। मित्रहरूका लागि आफ्नो जीवन अर्पण गर्नुभन्दा ठुलो प्रेम आएको छैन। तिमीहरूले मेरो आज्ञा पालन गर्यो भने तिमीहरू मेरा मित्रहरू हौ। अबदेखि म तिमीहरूलाई दास दास भन्दिनँ, किनभने दासले तिमीहरूका मालिकले गर्दछ जान्दैन, तर मैले तिमीहरूलाई मित्रहरू भनेको छु, किनकि जे मैले मेरा पिताबाट सुने ती सबै मैले तिमीहरूलाई भनिसकेको छु। मलाई तिमीहरूको चुनेनौ, तर मैले के उनीहरूलाई चुने। तिमीहरू जाऊ र फल फलाऊ, अनि तिमीहरूको फल फलिरह्यो भने तिमीहरूलाई नियुक्त गर्ने र तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिनेछु, तिमीहरूले एक अर्कालाई प्रेम गर। यसबाट चाहिँ तपाईँको यहाँ चाहिँ जुन असल प्रभु येशू चाहिँ अङ्गुरको बोट हो, त्यसमा हाँगा नफल्ने फलहरू चाहिँ छिमाल्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ। अनावश्यक चाहिँ व्यक्तिहरूलाई चाहिँ भोलि चाहिँ फालिनेछ। राम्रो व्यक्तिले चाहिँ तपाईँको राम्रो वचन प्रभु येशूबाट चाहिँ दिनुहुनेछ भन्ने कुरो यस वचनबाट प्रष्ट पार्नु भएको छ। जसरी चाहिँ तपाईँको नफल्ने फलको हाँगा छिमालेर फाल्नेछ, त्यसै गरी चाहिँ यो संसारिक चाहिँ मान्छेहरूलाई चाहिँ अनावश्यक मान्छेहरूलाई फाल्नेछ भन्ने कुरा गर्नुभएको छ। यस वचनबाट एक अर्कामा प्रेम सद्भाव रहनु, दया मायाको करुणाको भावना राख्नु भन्ने कुरो यस वचनबाट परमप्रभुले दिनुभएको छ। परमप्रभुले भन्नुभएको छ, जो परमप्रभु पिताले दिनुभएको छ। उहाँले सबै हामी मनुष्यलाई, जातिलाई दिएको छ भन्ने कुरा यस वचनबाट, वाक्यबाट छ। धन्यवाद।
ठिक।